नमस्कार, यो एबी न्युज खबरको संकेत हो। स्रोत, शक्ति र सामाजिक न्याय। दर्शकवृन्द, आइसीआइडी र संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसी को संयुक्त प्रस्तुति डेभलपमेण्ट फोरम अन्तर्गतको अङ्क श्रम संसारमा तपाईहरूलाई स्वागत छ। म करिश्मा कार्की। परिवर्तन व्यवस्था होस् या सत्ता, आखिर मूल स्रोत त श्रमिक नै हुन्। तिनै श्रमिकका अवस्थामा आएको परिवर्तन नै विकासको सूचक पनि हो। तर श्रमिकका समस्या, तनाव अनि पीडा बढ्दो छ। अझ कोरोनासँगै जुधिरहेका श्रमिकको अवस्था त झन् जर्जर छ।
हामीले नेपाल सरकारले नै लिड गर्नुपर्छ यो भन्यौँ। पीडित मजदुरहरूले राहत पाउनु पर्यो।
कानुन एकातिर छ अनि व्यवहार अर्कैतिर। श्रमिकका एक एक सवाल उठाउँदै निदान खोज्ने जेटीयुसीसी को प्रयत्न। कार्यक्रम श्रम संसार। दर्शकवृन्द, कोरोनाका कारण श्रम बजारमा परेको असर, नेपालको अर्थतन्त्रमा पारेको प्रभाव, सरकारी कार्ययोजनाले श्रम क्षेत्रलाई समेटेको विषयहरूमा केन्द्रित रहेर आजको श्रम संसार प्रस्तुत गर्दैछौँ। त्योभन्दा पहिले श्रम संसारको सुरुवातमा प्रस्तुत छ केही श्रम समाचार।
पर्वतको जलजला गाउँपालिकाले 60 वर्ष उमेर पुरा गरेका मजदुरहरूका लागि सञ्चय कोष निर्माण गरेर रकम जम्मा गरिदिने तयारी गरेको छ। दैनिक ज्यालादरीमा काम गरेर आफू र परिवारलाई पाल्दै आएका मजदुरले बुढेसकालमा काम गर्न नसक्दा आर्थिक समस्या परेकाले त्यो समस्या आउन नदिन सञ्चय कोषमा रकम जम्मा गर्ने कार्यक्रम ल्याएको हो। सञ्चय कोषसँग सहकार्य हुन नसकेमा कुनै बैंकसँग सहकार्य गरेर पनि मजदुरको नाममा खाता खोल्ने गाउँपालिकाको तयारी छ। निर्माण हुँदै गरेको कार्यविधि अनुसार कोषमा संलग्न हुन चाहने मजदुरले एक महिनाको 500 रुपैयाँ कोषमा जम्मा गर्नुपर्नेछ भने पालिकाले 500 रुपैयाँ थप गरेर प्रति महिना 1000 रुपैयाँका दरले 12 महिनामा मजदुरको 6000 र पालिकाको 6000 गरी 12,000 रुपैयाँ मजदुरको खातामा जम्मा हुनेछ। नेपाल सरकारबाट सामाजिक सुरक्षा भत्ता पाउँदै आएकाहरू यस कार्यक्रममा समावेश हुन पाउने भए पनि पेन्सन पाउँदै आएकाहरू भने यसको मापदण्डमा पर्ने छैन।
दर्शकवृन्द, श्रम समाचारपछि पुनः स्वागत छ। कोरोना महामारीका कारण श्रम क्षेत्रमा निकै ठूलो प्रभाव परेको छ। रोजगार सृजना हुने क्षेत्रहरू समेत माथि उठ्न सकिरहेको छैन। अर्थतन्त्र चलायमान हुन सकेको स्थिति छैन। श्रमका लागि नयाँ रोजगार गन्तव्यको पहिचान हुने गरी काम गर्नुपर्ने विज्ञहरूले बताउँदै आएका छन्। यता सरकारले पनि योजनाबद्ध तवरले काम भइरहेको बताएको छ, तर प्रभावकारी भने भएको देखिँदैन। श्रमिकका हक हितका लागि ट्रेड युनियनहरूले समेत निरन्तर आवाज उठाइरहेका नै छन्, तर पनि श्रमिकहरूको स्थितिमा खासै सुधार आउन सकेको छैन। श्रम बजारको अवस्थामा सुधार ल्याउन र नयाँ श्रम क्षेत्रको पहिचान गरी काम गर्न सरकारले नै भूमिका खेल्नुपर्ने र निजी क्षेत्रलाई समेत लगानी गर्न प्रोत्साहन गर्ने गरी कार्ययोजना बनाई काम गर्नुपर्ने ट्रेड युनियनहरूको आग्रह, सरकारको प्रतिक्रिया र विज्ञहरूको सुझाव सहितको यो रिपोर्ट हेर्नुहोस्।
कोरोना महामारीले होटल, पर्यटन, यातायात लगायत अनौपचारिक क्षेत्रमा निकै ठूलो प्रभाव पारेको छ। यस्तै उत्पादन, निर्माण, शिक्षा, सहकारी, वैदेशिक रोजगार, होलसेल र खुद्रा व्यापार जस्ता क्षेत्रमा पनि नकारात्मक असर बढी भएको देखिन्छ। कोरोनाको महामारी र लकडाउनका कारण होलसेल तथा खुद्रा व्यापारतर्फ करिब 7,80,000को रोजगारी प्रभावित भएको राष्ट्रिय श्रम प्रतिष्ठानले उल्लेख गरेको छ। यस्तै उत्पादनतर्फ 4,46,000, निर्माणतर्फ 4 लाख, यातायातमा 21 लाख, आप्रवास तथा खाद्यान्न सेवाका 62,000 र रियल इस्टेट, प्रशासनिक र अन्य सेवातर्फ 83,000को रोजगारी प्रभावित भएको विभिन्न अध्ययनले देखाएको छ। महामारीकै समयमा निर्माण क्षेत्रका 60% श्रमिक गाउँ फर्किएको राष्ट्रिय श्रम प्रतिष्ठानले सार्वजनिक गरेको छ।
अब छाक टार्न पनि मुस्किल भइसकेपछि जुन ठाउँहरूमा चाहिँ सहरहरूमा श्रमिकहरू आएर काम गर्ने धेरै, अब उनीहरू सहरमा बसिरहन सक्ने अवस्था भएन। त्यसपछि उनीहरू के गर्न थाले, काठमाडौँबाट, ठुला सहरहरूबाट आफ्ना गाउँहरूतिर, आफ्ना पुस्तैनी स्थलहरूतिर उनीहरू फर्किन थाले। त्यसले गर्दाखेरि सहरमा श्रमिकहरूको झन् ठुलो अभाव भयो। पछि केही हदसम्म लकडाउन बन्द भइसकेपछि, लकडाउन खुकुलो हुँदै गइसकेपछि सहरहरूमा आर्थिक गतिविधि सुरु भए पनि ती फर्किएका सबै श्रमिक फर्किन सकेनन्।
कोरोना महामारीको समयमा गाउँ फर्किएका श्रमिक कृषि पेसामा संलग्न भएको विभिन्न तथ्याङ्कले देखाएको छ। सबैभन्दा धेरै अनौपचारिक क्षेत्रका श्रमिक मर्कामा छन्। यता औपचारिक क्षेत्रका श्रमिकले पनि महामारीबीच रोजगारी गुमाउने तर अन्य रोजगारीको अवसर नपाउँदा समस्या उत्ति नै कहालै लाग्दो बन्दै गएको छ। लकडाउनमा खाना बस्नमै समस्या भोगेका श्रमिकहरूले लकडाउन खुल्ला गरिएपछि पनि रोजगारीको ग्यारेन्टी नहुँदा बेरोजगार नै बस्नु परेको छ। आर्थिक रूपमा कमजोर बन्दै गएका छन्, सामाजिक सुरक्षाको प्रत्याभूति छैन, स्वास्थ्य समस्या झनै जटिल बनिदिँदा यी यावत समस्यासँग श्रमिकहरू जुधिरहेका छन्।
बेरोजगारी 9 लाख भन्दा बढ्ता रोज बेरोजगारी छ। त्यसमा 1-1.5 लाख मान्छे त अब विदेशबाट आइसकेको अवस्थाहरू छन्। इन्डियाबाट आएको त लेखाजोखा आफैमा त्यति राम्रो पनि छैन। गभर्मेन्टले प्रधानमन्त्री रोजगार कार्यक्रमको कुराहरूलाई अगाडि ल्याएको छ, तर तपाईँ सरसर्ती हेर्नुहोस् है, यदि कार्यक्रम ल्याएकै बेला के छ भने त्यत्रो दुःख गरेर आएको इन्डियाबाट र त्यहाँ त्यस्तो अवस्था छ भने त्यहाँ श्रमिकहरू फर्किरहेको स्थितिहरू छन्।
नेपालमा महामारीमा 12 देखि 20 लाखले रोजगारी वा आंशिक आम्दानी गुमाएको अन्तर्राष्ट्रिय श्रम सङ्गठनको अध्ययनले देखाएको छ। यस्तै 12 लाख मानिस गरिबीतर्फ धकेलिएको सङ्गठनको अनुमान छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मात्रै झन्डै 1 लाख बढी वैदेशिक रोजगारमा गएका श्रमिकलाई विभिन्न देशबाट उद्धार गरी फर्काएको तथ्याङ्क छ। करिब 7 लाख भन्दा बढीले रोजगारीका लागि आवेदन दिएको सरकारी तथ्याङ्क छ। महामारीका बीच बेरोजगार श्रमिकहरूलाई देशभित्रै मर्यादित रोजगारीको सृजना गरिनुपर्ने ट्रेड युनियनहरूले माग गर्दै आएका छन्।
विदेशमा होइन, सकिएसम्म स्वदेशमै रोजगारीको ग्यारेन्टी गर्नुपर्छ, युवाहरूलाई चाहिँ जोड्नुपर्छ भनिरहेका छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रमदेखि कृषि अनुदान जुन जति पनि कार्यक्रम स्वरोजगार कार्यक्रमहरू छ त्यसलाई अलिक व्यवस्थित गर्नुपर्नेछ। एउटा के हो भने केही समयको लागि मात्रै त्यसलाई त्यो भन्दा पनि अलिक व्यवस्थित हिसाबले दीर्घकालीन रूपमा चाहिँ अगाडि बढाउनुपर्छ त्यो भनेका छौँ। मर्यादित कामको चाहिँ सिर्जना गर्नुपर्यो, तालिमको व्यवस्था गर्नु, विभिन्न तालिमहरूको व्यवस्था गर्नुपर्यो। त्यो गर्न सक्यो भने युवाहरूलाई चाहिँ अलिकति गर्न सकिन्छ।
प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत बेरोजगार युवा श्रमिकहरूलाई समेट्ने योजनाले गति लिइरहेको सरकारको दावी छ। बजेटमै प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत ठूलो रकम छुट्याएको सरकारले बताउँदै आएको भए पनि त्यो व्यवहार त लागू भएको देखिँदैन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले प्रधानमन्त्री रोजगार कार्यक्रम स्थानीय तहसम्मै पुर्याउन कार्ययोजना तयार भइसकेको दावी गरेको छ।
करिब करिब के हो भनेदेखि चाहिँ बेरोजगारीमा डाटा चाहिँ दर्ता हुने सङ्ख्या 7 लाख प्लस भएको छ अहिले हामीसँग। र 7 लाख प्लस मध्ये हामीले कतिलाई रोजगार दिन सक्छौँ भन्ने हामीले आकलन गर्दै थियौँ। आकलन गर्दाखेरि चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमबाट हामीले 2 लाख मान्छेलाई रोजगार दिँदैछौँ। त्यसमध्ये स्थानीय तहमा 1,33,000 मान्छेको लागि पैसा हामीले पठाइसकेका छौँ। कम्तीमा के भने एक वर्षमा 100 दिनको रोजगारी दिने भनेर चाहिँ हामीले पठाइसकेका छौँ। त्योभन्दा बाहेक चाहिँ विभिन्न निकायका एक्टिभिटीहरूबाट पनि त्यहाँ रोजगारी सिर्जना हुन्छ। त्यसले समग्रमा के भने 10 लाख रोजगारी सिर्जना हुन्छ भन्ने हामी अनुमान गरेका छौँ।
रोजगार सिर्जना गर्न सरकारको एक्लो प्रयासले मात्र सम्भव नहुने भन्दै निजी क्षेत्रको सहभागितालाई अझ सुदृढ गर्ने योजनामा सरकारले प्राथमिकता दिएको श्रम सचिव रायको दावी छ। रोजगारदातालाई सहुलियतपूर्ण प्याकेजहरूको व्यवस्था तथा लगानी र व्यवसायका लागि उचित वातावरण बनाउने काम भइरहेको उहाँले जानकारी दिनुभयो। यस्तै बढ्दो बेरोजगारीको दरलाई कम गर्न वैदेशिक रोजगारीका लागि नयाँ गन्तव्य मुलुकहरूको खोजी भएको सरकारले बताएको छ। साथै श्रमिकलाई सिप र क्षमता अभिवृद्धि गर्दै दक्ष श्रमिक उत्पादनमा सरकारले ध्यान केन्द्रित गर्दै आएको मन्त्रालयको दावी छ।
सबै प्रदेशमा स्किल डेभलपमेन्ट सेन्टरहरू खोल्दैछौँ, यो छिट्टै गर्छौँ। हामीले जग्गा खोज्ने काम हामीले थालिसकेका छौँ र अब त्यो चाहिँ हामी चाहिँ सकेसम्म निजी क्षेत्र र तिनै तहका सरकारहरू, स्थानीय तह, प्रदेश सरकार र सङ्घ र केन्द्रीय सरकार मिलेर ती स्किल डेभलपमेन्टका ट्रेनिङहरू मेसिभ रूपमा गराउँछौँ ट्रेनिङ सेन्टर मार्फतबाट। त्यसले गर्दाखेरि यदि स्किल सिकिसकेपछि त्यो मान्छे काहीँ न काहीँ सेलेबल हुँदो रहेछ। र अहिले हाम्रो के हो भन्दाखेरि त्यो समस्या कहाँ हो भन्दाखेरि चाहिँ सिप सिकेको मान्छेको समस्या होइन, सिप नसिकेको बेरोजगारको समस्या हो।
महामारीको समयमा प्रभावित श्रमिकलाई सरकारले तत्काल राहतको व्यवस्था गरे पनि धेरै श्रमिक यसबाट वञ्चित भएको र पाउनेलाई पनि पर्याप्त नभएको आरोप लाग्दै आएको छ। सरकारले महामारीको समयमा श्रमिकलाई संरक्षण र उद्धार गर्न तत्कालका लागि राहत नै पहिलो उपाय भएको श्रम विज्ञ बताउँछन्। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई स्थानीय तहको गाउँ गाउँसम्म पुर्याउन सके मात्र बेरोजगारीको सङ्ख्या केही हदसम्म तल झार्न सकिने श्रम विज्ञको सुझाव छ।
सरकारले कुनै एउटा गाउँमै गएर गाउँको एउटा चाहिँ मतलब युवा जो विदेशमा गएर आएको छ उसलाई पुनर्स्थापन गर्नको लागि उसलाई चाहिँ ठाउँमै उसकै ठाउँ वा नजिकको बजारमा रोजगारी दिनलाई के गर्नुपर्छ भन्ने कुरा व्यावहारिक हिसाबले सोचेर चाहिँ नीति ल्याउनु पर्यो। हामीले यहाँ बसेर चाहिँ मतलब के भने यो गरिन्छ यो गरिन्छ भन्यौँ, तर 5 लाख प्लस मान्छे चाहिँ मतलब इन्डिया फर्क्यो रोजगारी नपाएर।
तत्कालका लागि राहत उपलब्ध गराए पनि राहत आफैमा पर्याप्त नहुने श्रम विज्ञहरूको राय छ। यस्तो अवस्थामा श्रमिकहरूलाई सामाजिक सुरक्षाबाट लाभान्वित गराउन नसक्नु सरकारको कमजोरी भएको श्रमिक विज्ञहरूको आरोप छ। अनौपचारिक क्षेत्रका श्रमिकलाई समेत योगदानमा आधारित सामाजिक सुरक्षामा समेट्ने अभ्यास थाल्नुपर्ने श्रम विज्ञको सुझाव छ।
अब चाहिँ हामीले औपचारिक श्रमिक सरह सोसियल सेक्युरिटीको दायरामा लिएर जान सक्ने हाम्रो कानुनी आधार चाहिँ तयार गरिएको छ। अब मात्रै कुरो के छ भने हामी कार्यान्वयनलाई यसलाई चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाउँदै लिएर जाने हो र अहिलेको अनौपचारिक भनेर चिनिएको क्षेत्रलाई क्रमशः औपचारिकरण गर्दै लिएर जाने हो भनेदेखि अहिले उत्पन्न भइरहेको हामीले समाजमा देखिरहेका धेरैवटा समस्याहरू समाधान गर्न सक्छौँ।
भविष्यमा महामारी वा अन्य विपत्तिमा समेत बेरोजगार बिमाको व्यवस्थाप्रति सरकारले सोच्ने बेला आएको श्रम विज्ञले बताउँदै आएका छन्।
अब हामीले यस्तो खालको पेन्डेमिकको सिचुएसनलाई यदि भविष्यमा आउँदाखेरि समस्या पर्न सक्छ, पेन्डेमिक मात्रै नभएर अरू जुनसुकै किसिमको क्राइसिसमा पनि जोगाउनुपर्छ भन्ने कुरो हामीले देखेका छौँ। त्यस्तो अवस्थालाई अब भविष्यमा चाहिँ सामाजिक सुरक्षा प्रणाली अन्तर्गत बेरोजगारी सहायता मात्रै होइन, बेरोजगारी बिमालाई अगाडि बढाएर लिएर जानुपर्ने हुन्छ।
श्रमिक वर्गको हक हित र उनीहरूको संरक्षणका लागि सरकारले दीर्घकालीन योजना ल्याउन आवश्यक छ। कतिपय स्वागत योग्य योजनाहरू आएका भए पनि त्यो व्यवहारत लागू हुन सकेको देखिँदैन। श्रमिक लक्षित कार्यक्रमहरूले व्यवहारिक रूपमै मूर्त रूप पाउने हो भने बेरोजगारी समस्या समाधान निकै ठूलो उपलब्धि हुनेछ।
दर्शकवृन्द, कोरोना महामारीको कारण श्रम क्षेत्रमा नकारात्मक असरहरू देखा परेका छन्। स्थिति निकै भयावह अवस्थामा छ। यही समयमा राजनैतिक उतारचढाव देखिएको छ। नयाँ लगानीका वातावरणहरू समेत हुन सकेको स्थिति छैन, जसका कारण लाखौं श्रमिक बेरोजगार बन्नु परेको स्थिति छ। अर्थतन्त्र चलायमान हुन नसक्दा रोजगारीका नयाँ अवसरहरू सृजना नहुने अवस्था र श्रम क्षेत्रमा झन ठूलो असर पर्न सक्ने विज्ञहरूको सुझावहरू लगायतको रिपोर्ट प्रस्तुत गर्दछौँ। त्योभन्दा पहिले एकैछिनको छोटो विश्राम। परिवर्तन व्यवस्था होस् या सत्ता, आखिर मूल स्रोत त श्रमिक नै हुन्। तिनै श्रमिकका अवस्थामा आएको परिवर्तन नै विकासको सूचक पनि हो। तर श्रमिकका समस्या, तनाव अनि पीडा बढ्दो छ। अझ कोरोनासँगै जुधिरहेका श्रमिकको अवस्था त झन् जर्जर छ।
हामीले नेपाल सरकारले नै लिड गर्नुपर्छ यो भन्यौँ। पीडित मजदुरहरूले राहत पाउनु पर्यो।
कानुन एकातिर छ अनि व्यवहार अर्कैतिर। श्रमिकका एक एक सवाल उठाउँदै निदान खोज्ने जेटियुसीसी को प्रयत्न। कार्यक्रम श्रम संसार। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। हामीले विश्रामअघि कोरोना महामारीको समयमा श्रम श्रमिकका समस्या, ट्रेड युनियनहरूका माग र सरकारी तवरबाट भइरहेका प्रयत्नहरूलाई देखायौं। दर्शकवृन्द, कोरोना महामारीका कारण अर्थतन्त्रमा नकारात्मक अवस्था सृजना भयो, जसका कारण रोजगारका नयाँ योजनाहरू हुन सकेनन्। भएका रोजगार क्षेत्रहरूले पनि राम्रो अवस्थामा रहन सकेनन्, जसको प्रत्यक्ष मार श्रमिक वर्गमा परेको देखिन्छ। गरिबी र बेरोजगारी दर बढ्दै गएको छ भने सरकारले लिएको आर्थिक वृद्धि दरको लक्ष्य समेत पूरा हुने स्थितिमा छैन। अर्थतन्त्र चलायमान हुन नसक्दा श्रम बजारमा कस्तो असर पर्छ त, हेर्नुहोस् यो रिपोर्ट।
अन्तर्राष्ट्रिय मुद्रा कोषले 2020 को अप्रिलमा विश्व अर्थतन्त्रको पूर्वानुमानलाई संशोधन गरी कोरोनाको कारण विश्व अर्थतन्त्र 3% का दरले साघुरिने प्रक्षेपण गरेको छ। एसियाली विकास बैंकले 2020मा नेपालको अर्थतन्त्र 5.3% रहने अनुमान गरेको थियो। तर विश्व बैंकले यो वर्ष नेपालको आर्थिक वृद्धि दर 1.8 देखि 2.8% को हाराहारीमा रहने प्रक्षेपण गरेको छ। नेपालको आर्थिक वृद्धि दर सामान्य वर्षहरूको तुलनामा आधा पनि नरहेको अर्थशास्त्रीहरूको भनाइ छ।
अब राष्ट्र ब्याङ्कले गरेको एउटा अध्ययनमा के भनेको छ भने अहिले नेपालको आर्थिक अवस्था कोरोनाभन्दा अगाडि 2076 चैतभन्दा अगाडि जुन अवस्थामा थियो त्यसको अहिले आधा पनि चलेको छैन रे। हामी 76को फागुनमा जानको लागि हामी अहिलेको दोब्बर हुनु पर्यो होइन। त्यसको 76मा जति भनौँ न हामीले 100 रुपियाँ बराबरको आर्थिक क्रियाकलाप गरेका थियौँ भने अब त्यो राष्ट्र ब्याङ्कको अध्ययन अनुसार अहिले हामीले 50 रुपियाँको मात्रै गरेका छौँ।
आर्थिक वर्षको सुरुवातबाटै कोरोना महामारीलाई ध्यानमा राखेर कोरोना नियन्त्रण तथा अर्थ चलायमान बनाउने सरकारले लक्ष्य लिएको थियो। अर्थतन्त्रले गति लिने र आर्थिक गतिविधि बढेसँगै रोजगारी बढ्ने, राजस्व सङ्कलन, बजेट खर्च सन्तुलन र अर्थतन्त्र सुदृढ हुने सरकारको विश्वास थियो। सरकारले यस आर्थिक वर्षमा 7% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको थियो। तर महामारी नियन्त्रण हुन नसक्दा बढाइएको लकडाउन र त्यसपछि पनि न्यून आर्थिक गतिविधि, बजेट खर्च हुन नसक्नु, राजस्व सङ्कलनमा कमी र निजी क्षेत्रको लगानीमा प्रतिकूल प्रभाव पर्नु लगायतका कारणले आर्थिक वृद्धि दरको लक्ष्य हासिल हुन नसक्ने अवस्था आएको पूर्व अर्थ सचिव शान्ताराज सुवेदी बताउनुहुन्छ।
मङ्सिरसम्म पनि यसको प्रभाव अझै छ। यसले गर्दा आर्थिक गतिविधिहरू राम्रोसँग सञ्चालन हुन सकेनन्, सरकारको बजेट लक्ष्यअनुसार खर्च हुन सकेन, सरकारको राजस्व लक्ष्यअनुसार सङ्कलन हुन सकेन। यसले गर्दा निजी क्षेत्रले गर्ने लगानीमा पनि प्रभाव पार्यो। यो सबै र बजेटमा ल्याएका राहतका प्याकेजहरू कार्यान्वयनमा पनि केही समय ढिलो भयो। यी सबै कारणले गर्दा यो आर्थिक वर्षमा राखिएको लक्ष्य 7% आर्थिक वृद्धि पुरा हुने सम्भावना छैन। यससँग जोडिएका अन्य आर्थिक लक्ष्यहरू, अन्य हाम्रा कार्यक्रमहरू कार्यान्वयन गर्न बाधा आएको हुनाले आर्थिक वृद्धिको लक्ष्य त पुरा हुँदैन नै र अन्य बजेट खर्चमा राजस्व सङ्कलनमा पनि समस्या देखिएको छ। त्यही अवस्थामा अहिले निर्वाचन घोषणा भएको छ र जनतालाई कोभिड-19 को खोप निशुल्क लगाइदिनु पर्नेछ, स्रोतको व्यवस्थापन गर्नुपर्नेछ। यसले गर्दा अर्को सरकारलाई ठुलो चुनौती देखिएको छ।
प्रधानमन्त्री रोजगार कार्यक्रमलाई प्रभावकारी बनाउनु सरकारको पहिलो प्राथमिकता हुनुपर्ने पूर्व अर्थ सचिव सुवेदीको सुझाव छ। निजी क्षेत्रलाई प्रोत्साहन गर्दै चलायमान बनाउन सरकारले उनीहरूलाई राहत प्याकेज, सहुलियत ऋण उपलब्ध गराउने सरकारी कार्यविधि कार्यान्वयन गराउन पहल गर्नुपर्नेछ। यस्तै सरकारले विकास निर्माणका आयोजनाहरू अगाडि बढाउने, खर्चको प्राथमिकता निर्धारण गर्दै निर्यात बढाउने र पर्यटन व्यवसायलाई चलायमान गराउन सके अर्थतन्त्रमा सुधार आउने विज्ञहरूको सुझाव छ।
रोजगारी सिर्जनासँग सम्बन्धित कार्यक्रमहरू छन्, ती कार्यक्रमहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नु नै पहिलो शर्त हो एउटा। अर्को चाहिँ निजी क्षेत्रलाई प्रोत्साहन गर्न, चलायमान बनाउन, उद्योग क्षेत्रलाई चलायमान बनाउन नेपाल राष्ट्र ब्याङ्क मार्फत पुनर्कर्जा कोष 1 खर्ब पुर्याउने र 50 अर्बको कोष सरकारले लगानी गर्ने र 5% ब्याज दरमा रकम ऋण उपलब्ध गराउने भनेको छ। कार्यविधि बनिसकेको छ।
कोरोना महामारीका कारण अस्तव्यस्त रहेको अर्थतन्त्रमा सुधार आउन र सामान्य अवस्थामै फर्कन कम्तीमा पनि 2-3 वर्ष लाग्ने अर्थशास्त्रीहरूको अनुमान छ। कोरोना महामारीले नेपालको अर्थतन्त्रमा के कस्तो प्रतिकूल प्रभाव पारेको छ र त्यसबाट माथि उठ्न देशले कस्ता किसिमका कदम चाल्नुपर्छ भन्ने विषयमा बहस सुरु भएका छन्।
महामारीमा विदेशबाट श्रमिक फर्किएपछि विप्रेषणमा पनि कमी आएको छ। विप्रेषणमा आधारित 24.53% घर परिवार आर्थिक सङ्कटमा छन् भने सिङ्गो राष्ट्रिय अर्थतन्त्रमा असर परेको छ। कुल गार्हस्थ्य उत्पादनमा 3% हिस्सा ओगटेको पर्यटन क्षेत्र होस् वा अर्थतन्त्रको 25% हिस्सा ओगटेको विप्रेषण सबै प्रभावित छन्। विश्व बैंकले सन् 2020मा विश्वभरको विप्रेषणमा 20% गिरावट आउने प्रक्षेपण गरेको थियो। यस्तै नेपाल राष्ट्र बैंकले यो आर्थिक वर्षमा विप्रेषणमा 10% गिरावट आउने अनुमान गरेको छ। अहिले झण्डै 6 लाख नेपाली स्वदेश फर्किएको विभिन्न तथ्याङ्कहरूले देखाएको छ। विपदका कारण प्रत्यक्ष रूपमा प्रभावित भएकाहरू आर्थिक तथा सामाजिक रूपमै असमानताको खाडलमा धकेलिएको विज्ञहरूले बताउँदै आएका छन्। कोरोना महामारीका कारण 16 लाख भन्दा बढीले रोजगारी गुमाएको तथा 22%ले गरिबी बढेको अर्थशास्त्रीहरूले बताएका छन्।
श्रमिकहरूमा धेरै चाहिँ अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरू छन्, जसको चाहिँ सरकारले रोजगारी दिएको पनि होइन, निजी क्षेत्रको औपचारिक क्षेत्रको पनि होइन र दैनिक ज्याला मजदुरी गर्नेछन्। त्यो चाहिँ पछिल्लो चरणमा अर्थतन्त्रको अवस्था हेर्दा आर्थिक गतिविधि बढेको छ, व्यापार व्यवसाय बढेको छ, उपभोग केही बढेको छ, काम गर्ने वातावरण केही सहज भएको छ। त्यसले गर्दा दैनिक पारिश्रमिकमा काम गर्ने मजदुरहरू चाहिँ केही काममा पनि लाग्नु भएको छ। त्यो वातावरण पनि बनाइदिनु पर्ने हुन्छ।
अन्य विकसित मुलुकहरूले महामारीका बीच पनि अर्थतन्त्रलाई सुधार उन्मुख बनाउँदै लगेको भए पनि नेपालले त्यस्तो गर्न नसकेको अर्थशास्त्रीहरूको बुझाइ छ। प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी नभएको, पुँजीगत खर्च 10%मै खुम्चिएको र राजनीतिक अस्थिरताका कारण अर्थतन्त्रले गति लिन नसकेको विज्ञहरूको बुझाइ छ।
अब मङ्सिर होइन, यो साउन भदौ असोज कार्तिक मङ्सिर 5 महिना यो आर्थिक वर्षको बितिसक्दाखेरि पनि वर्षभरि जति खर्च विनियोजन गरेको थियो पुँजीगततर्फ त्यसमा 10% नआएको छैन होइन। त्यसैले सरकारले अलिकति पुँजीगत खर्च चाहिँ दृढ रूपमा बढाउन सक्यो भने राम्रो हो। तर दुर्भाग्य अहिले फेरि राजनीति चाहिँ केन्द्रबिन्दुमा आइदियो। यहाँ त नेपालमा कस्तो दुर्भाग्य तपाईँ हाम्रो भने कि त राजनीति कि त आर्थिक विकास भन्ने जस्तो, राजनीति र आर्थिक विकास सँगसँगै जानुपर्नेमा राजनीतिक चहलपहल बढ्यो भने आर्थिक क्रियाकलाप खुम्चिने।
जबसम्म समग्र अर्थतन्त्र तङ्ग्रिँदैन तबसम्म श्रमिक अवस्थामा समेत सुधार आउने अवस्था रहँदैन। त्यसका लागि पनि निर्माण, उत्पादन लगायतका कामहरू छिटो भन्दा छिटो सुचारू हुनुपर्ने राष्ट्रिय श्रम प्रतिष्ठानका उपाध्यक्ष रमेश उपाध्यायको सुझाव छ।
श्रमिक काम गरेर खाने हो, मागेर खाने समूह होइन, होइन। त्यस कारणले काम गरेर खाने समूहलाई कामको आवश्यकता हुन्छ। काम भनेको चाहिँ अब इकोनोमिक एक्टिभिटी बढाउनको लागि साना बिजनेसहरूलाई, मध्यम खालका बिजनेसहरूलाई सकेसम्म ऋण सहयोग दिएर उनीहरूलाई तङ्ग्र्याउने चेष्टा गर्नु पर्यो सरकारले एउटा, होइन। अर्को चाहिँ अब ठुला परियोजनाहरू जसमा धेरै श्रमिकहरूको प्रयोग हुन्छ, निर्माणका परियोजनाहरू, सडक निर्माण, पुल निर्माणदेखि लिएर बिल्डिङ निर्माणदेखि लिएर अरू विभिन्न किसिमका चाहिँ अब मेगा प्रोजेक्टहरूलाई तीव्र गतिमा चलाएर, होइन, उनीहरूलाई फुल क्यापासिटीमा चलाएर बढीभन्दा बढी श्रमिकलाई चाहिँ कामसँग जोड्ने।
विपदको जोखिममा परेका र पुनरुत्थानका लागि सरकारले कार्यदक्षता बढाउनु पर्ने नीतिगत निर्णय भए पनि प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। सरकारले निजी क्षेत्रका उद्योग व्यवसायी र लगानीकर्ताको मनोबल उच्च हुने किसिमले लगानी मैत्री वातावरण सृजना गर्नुपर्ने अर्थशास्त्रीहरूको सुझाव छ। यस्तै अर्थतन्त्रलाई गति दिन पुँजीगत खर्चलाई समेत बढाउनु पर्ने अर्थशास्त्रीहरूले बताएका छन्। रोजगारी सृजना गर्न र भएका रोजगारीहरूलाई समेत धर्मराउन नदिन अहिलेको अवस्थामा अर्थतन्त्रलाई चलायमान बनाउन आवश्यक छ। तर राजनैतिक उतार चढावका कारण अर्थतन्त्रमा नकारात्मक असर पर्ने निश्चित प्राय छ, जसको प्रत्यक्ष असर श्रमिक वर्गमा पर्दै आएको छ।
दर्शकवृन्द, कोरोना महामारीका कारण रोजगार सृजना हुने प्राय सबै निजी क्षेत्रहरू धराशायी भएको अवस्था छ। अनौपचारिक क्षेत्रका श्रमिकहरू त्यसको प्रत्यक्ष मारमा परेका छन्।
औपचारिक क्षेत्रका श्रमिकहरूले पनि आवश्यक मात्रामा उचित किसिमको पारिश्रमिक पाउन नसक्ने स्थिति सृजना भयो, जसका कारण लाखौं श्रमिक बेरोजगार र गरिबीको रेखामुनि पर्नु परेको छ। त्यसको समाधानका लागि सरकारले ल्याएको श्रमिक लक्षित कार्य योजना व्यवहारत लागू हुन आवश्यक छ। महत्वाकांक्षी योजना ल्याउने तर व्यवहारमा लागू नगर्ने हो भने त्यसले कुनै अर्थ राख्दैन। प्रधानमन्त्री कार्यक्रम पनि आँखामा छारो हाल्ने काम मात्र भएको कतिपय विज्ञहरूले बताउँदै आएका छन्। अर्थतन्त्रलाई चलायमान बनाउँदै रोजगारका नयाँ अवसर सृजना गर्ने र निजी क्षेत्रलाई समेत लगानी गर्न प्रोत्साहन हुने तवरले काम गर्ने हो भने लाखौं श्रमिक बेरोजगार बस्नुपर्ने अवस्था आउँदैन। काम गरी खान पाए श्रमिकका परिवारले पनि अलिकति भए पनि खुसीको सास फेर्ने थिए, तर सधैँको राजनीतिक खिचातानी र अस्थिरताका कारण श्रमिक त्यसको चपेटामा पिल्सिन बाध्य छन्। दर्शकवृन्द, आईसीआईडी र संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसी को संयुक्त प्रस्तुति डेभलपमेन्ट फोरम अन्तर्गतको श्रम संसार यति नै। तपाईँ हामीलाई फेसबुकमा फेसबुक/डेभलपमेन्ट फोरम र युट्युबमा डेभलपमेन्ट फोरममा समेत गएर हेर्न सक्नुहुनेछ। नमस्ते।